साथीहरू नमस्कार। आज म फेरि तपाईहरू समक्ष अर्को रमाइलो कथा लिएर उपस्थित भएको छु। आजको कथाको शीर्षक रहेको छ बहिदार बाजेको सुगा। बहिदार बाजे निकै दयालु थिए। बहिदार बाजेको घरमा गाई, गोरु, परेवा, बाख्रा आदि थिए। उनी जहिले पनि केही न केही काम गरिरहन्थे, कहिल्यै खाली बस्दैनथे। बहिदार बाजेको घरमा राम्रै बन्दोबस्त थियो। एक दिन बहिदार बाजे घाँस लिन जंगल गएका थिए। बाटोमा उनले प्वाख नपलाएको एउटा सुगाको बच्चा भेटे। बच्चा च्या च्या गरी कराइरहेको थियो। बाजेले निकै बेर सुगाको बच्चालाई हेरे। सुगाको बच्चा मर्ने अवस्थामा थियो। बहिदार बाजे दयालु थिए। उनले सुगाको बच्चालाई घरमा लिएर आए। बहिदार बाजेले सुगाको बच्चालाई चामल, कोडाका गेडा र पानी खुवाए। एक हप्ता जति यसै गरी सुगाको बच्चालाई चारो खुवाए। सुगाको बच्चा हुर्कन थाल्यो। बहिदार बाजे र सुगाको बच्चोबीच सम्बन्ध बढ्दै गयो। बहिदार बाजे दिनहुँ केही समय सुगाको बच्चासँग बिताउन थाले। सुगाको बच्चा च्या च्या गरी कराउँदा बाजेलाई आनन्द लाग्न थाल्यो। बहिदार बाजेलाई देख्दा सुगाको बच्चा पनि खुसी हुन्थ्यो। च्या च्या गरी बाजेको छेउछाउमै घुम्दथ्यो। बहिदार बाजेले सुगालाई बोल्ने हिँड्ने तालिम दिए। सुगा पनि बहिदार बाजेले भनेको मान्दथ्यो। केही महिनापछि सुगा बोल्न थाल्यो। सुगा बोल्न जान्ने भएकोमा बहिदार बाजे खुसी थिए। गाउँभरि बहिदार बाजेको सुगा बोल्छ भन्ने हल्ला फैलियो। गाउँका केटाकेटी, बुढाबुढी सबै बहिदार बाजेको सुगासँग गफ गर्न आउन थाले। सुगा पनि गाउँलेसँग गफ गरिदिन्थ्यो। सुगासँग गफ गर्दा गाउँलेहरू आनन्द मान्दथे। बहिदार बाजेले सुगालाई सर्कसमा जागिर लगाइदिने विचार गरे। राम्ररी बोल्न सक्ने भएको हुँदा सुगाले तुरुन्तै सर्कसमा जागिर पाइहाल्यो। सुगा सर्कसमा सबैसँग बोलिदिन्थ्यो। सर्कस हेर्न गएका सबै सुगाको बोलीबाट आनन्द मान्थे। सुगाको बोलीले गर्दा सर्कस खुब चल्न थाल्यो। सर्कस चलाउनेले सुगालाई राम्रो तलब दिन थाल्यो। सुगा सर्कसमा काम गरेर बहिदार बाजे कहाँ फर्कन्थ्यो। सुगा पिँजडामा बसेर बहिदार बाजेसँग गफ गर्दथ्यो। बहिदार बाजे र सुगा दिनहुँ आफ्ना सुख दुःखका कुराहरू गर्दथे। बाजे र सुगा दुवै आनन्दित थिए। बहिदार बाजे सुगाले गरेको प्रगतिबाट दङ्ग थिए। दिन आनन्दसँग बितिरहेका थिए। पछि के पर्दछ अगाडि नै कसले जान्दछ र? बहिदार बाजेको सुगासँग एउटा बुढो सुगाको सम्पर्क भयो। बहिदार बाजेको सुगालाई बुढो सुगाले भट्काउन थाल्यो। बहिदार बाजेको सुगा कहिलेकाहीँ काममै नजाने भयो। काम छाडेर बुढो सुगासँग लुटपुटिने गर्न थाल्यो। सुरु सुरुमा दुवै सुगा बीचको मित्रता बहिदार बाजेलाई राम्रो लागेको थियो। तर आफूले पालेको सुगा बिग्रन थालेको थाहा पाएपछि बहिदार बाजेलाई दुःख लाग्यो। यसैले बाजेले सुगालाई पहिले जस्तै काम गर्न भने। सुगाले बाजेले भनेको कुरा टेरेन। सुगा बहिदार बाजेसँग न्यु खोज्ने र झगडा गर्न थाल्यो। एक दिन बहिदार बाजेले सुगालाई भने, अर्काको भट्काउमा लागि तिमीले मसँग नराम्रो व्यवहार गर्न थाल्यौ। मन नमिली नमिली एउटै घरमा बस्नु राम्रो हुँदैन। म तिमीलाई यस घरबाट मुक्त गर्दछु। तिमी आफू खुसी जे मन लाग्छ त्यही गर्नु, जहाँ मन लाग्दछ त्यही जानु। तिम्रो जीवन सुखसँग बितोस्। बहिदार बाजेले सुगालाई बिदा दिए। सुगा खुसी मान्दै बुढो सुगाको पछि भुर्र उडेर जंगलतिर गयो। सुगाले वनमा बहिदार कहाँ जस्तो पेटभरि मिठो खानेकुरा पाएन। उसलाई बहिदार बाजेको घर छाडेकोमा पछुतो भयो। त्यस सुगाले दुःख पायो। साथीहरू, तपाईहरूलाई यो कथा कस्तो लाग्यो? कृपया मन परेमा लाइक, सेयर, कमेन्ट अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।